स्टन्टबाजीका लागि सरकारले कुनै काम नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। लोकतन्त्रलाई सुदृढ र व्यवहारिक बनाउन संविधान संशोधन गरिने जिकिर। एमालेमा गुटबन्दी स्वीकार्य नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। लामो समयदेखि भएको गुटबन्दी रोक्न नसक्दा एमाले विभाजन भएको टिप्पणी। एमाले उपाध्यक्ष बराल सहित मनोनित केन्द्रीय सदस्यले लिए शपथ। वर्तमान गठबन्धन लामो समयसम्म टिक्ने नेपाली कांग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिको दावी। नयाँ गठबन्धन सरकार बनेसँगै जनतामा आशा पलाएको नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतको भनाई। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित शिक्षा मन्त्री विद्या भट्टराईको टिप्पणी। लोकप्रियतावादी विचारले मात्रै समाजलाई नेतृत्व गर्न सक्दैन। संघीयताको फल 7 वर्षभित्र बागमतीमा बने 5 मुख्यमन्त्री, 72 मन्त्री। मेरो पुनर्जन्म हो, जति सक्छु राम्रै गर्छु, सचिवालयमा आफन्त राख्दिन, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। प्रदेशको समृद्धिका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाएर काम गर्ने प्रतिबद्धता। विद्युत प्राधिकरणका 2 सञ्चालकलाई सरकारले हटायो। माओवादी केन्द्रको कोटामा नियुक्त भएका कपिल आचार्य र भक्तबहादुर पुन पदमुक्त। कर्णालीमा कांग्रेसका 4 मन्त्रीले लिए शपथ। सुदूरपश्चिमको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाहद्वारा दावी पेश। नेपाल कानून व्यवसायी परिषद संशोधन विधेयक 2081 संसदमा दर्ता। 18 पदाधिकारी चयन गर्न एकीकृत समाजवादीको अलमल। वैचारिक र सैद्धान्तिक रूपमा सहमत भए माओवादीसँग एकता हुन सक्ने पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। स्वास्थ्य बीमा बोर्डका कर्मचारीहरू आन्दोलनमा, कामकाज ठप्प। सिप र शैक्षिक प्रमाणपत्रलाई धितोको हक सिर्जना गर्ने सम्पत्तिमा राख्न प्रस्ताव। घर जग्गा कारोबारलाई व्यवस्थित गरेर लैजानुपर्ने भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई। धातुजन्य वस्तुलाई नगद सरहको मान्यता दिन माओवादी सांसद रणेन्द्र बरालीको प्रस्ताव। 6 प्रदेशका थोरै ठाउँमा आज भारी वर्षाको सम्भावना। मर्दी हिमाल बेस क्याम्पमा भेटिएको मानव अवशेष स्विडिस नागरिकको हुन सक्ने आशंका। स्कुल बसको ठक्करबाट मोरङमा साइकल यात्रीको मृत्यु। 8.5 किलो गाँजासहित बारामा एकजना युवती पक्राउ। बागमती नदी किनारमा एक पुरुषको शव फेला। प्रधानमन्त्री केपी शर्मा ओलीले गरे फिल्म नमेटिने घाउको डबिङ। नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ललाई कर्पोरेट सोसियल अवार्ड। मौद्रिक नीतिलाई अनुसरण नगरे शिथिलता कायमै रहने नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको दावी। सुनको भाउ उच्च मूल्यबाट तोलामा 200 रुपियाँ घट्यो। अन्तर्राष्ट्रिय खबरमा सुडानमा विद्रोही सेनाको आक्रमणमा परेर 23 जनाको ज्यान गयो। तत्काल लेबनान छाड्न आफ्ना नागरिकलाई अमेरिकाको आग्रह। र खेल खबरमा पेरिस ओलम्पिकमा महिला 100 मिटरमा सेन्ट लुइसकी अल्फ्रेडले जितिन् ऐतिहासिक स्वर्ण। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। स्टन्टबाजीका लागि सरकारले कुनै काम नगर्ने प्रधानमन्त्री ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनका विरुद्ध भ्रम फैलाउनेहरू मुलुकमा क्रियाशील रहेको बताएका छन्। नेपाली कांग्रेस र एमाले संविधान संशोधनको विषय उठाएको उल्लेख गर्दै उनले स्टन्टबाजीको रूपमा सरकारले कुनै पनि काम नगर्ने बताए। ललितपुरको च्यासलस्थित एमाले मुख्यालयमा भएको पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको शपथ ग्रहण समारोहमा आइतबार बोल्दै प्रधानमन्त्री ओलीले सरकार र सत्तारूढ गठबन्धनले कुनै पनि खालको भ्रम सिर्जना गर्ने गरी काम नगर्ने बताए। संविधानलाई धार्मिक ग्रन्थ, वेद, बाइबल, कुरान जस्तो असंशोधनीय दस्तावेजको रूपमा प्रस्तुत गर्न खोजिएको भन्दै त्यसको भ्रममा नपर्न पनि उनले आग्रह गरेका छन्। कतिपयले अहिले पनि हाम्रो विरुद्ध भ्रम फिजाउने कोसिस गरिरहेका छन्। हामीले संविधान संशोधन गर्नुपर्छ भन्यौँ, यो धार्मिक ग्रन्थ जस्तो वेद हो कि बाइबल हो कि कुरान हो कि जस्तो असंशोधनीय विश्वास मात्रै गर्न पर्ने, फेर्न नपाइने ग्रन्थ जस्तो गरेर व्याख्या गर्न खोज्ने। उनले भने, संविधान एउटा देशको अग्रगतिका लागि, जनताको भलाइका लागि, सुशासन र विकासका लागि, सामाजिक उन्नति प्रगतिका लागि, आफ्नो संस्कृति समयानुकूल विकासका लागि समयमा परिष्कृत हुँदै जाने र परिमार्जन हुने दस्तावेज हो।
नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रलाई अझ सुदृढ र संविधानलाई व्यवहारिक बनाउन संविधान संशोधनको पहल गरिने बताएका छन्। आइतबार एमाले केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले संविधान संशोधनको कुरा गर्दा कतिपयले प्रतिगमनको चर्चा गरे पनि संविधान संशोधन प्रतिगमनका लागि नभई अग्रगमनका लागि भएको दावी गरे। अहिलेको नेपाली काङ्ग्रेस र एमालेको समीकरणले संविधान संशोधनको कुरा गर्दा प्रतिगमनको मुद्दा बोकेर हिँडेका पार्टीका लागि होइन, उनले भने लोकतन्त्रको पक्षमा लडेकाहरूका लागि हो। उनले लोकतन्त्रलाई अझ सुदृढ र संविधानलाई व्यवहारिक बनाउन जरुरी रहेको बताए। लोकतन्त्रलाई सुदृढ र संविधानलाई व्यवहारिक, स्वीकार्यता, ग्राह्यता र प्रभावकारिताका लागि संविधान संशोधन गर्ने हो, ओलीले भने। मानव केन्द्रित, समाज केन्द्रित हिसाबले अगाडि बढ्ने, त्यस मान्यता अनुसार समृद्ध नेपाल, सुखी नेपालको उद्देश्यमा हामी लागिरहेका छौँ। उनले जसले जेसुकै भने पनि नेकपा एमाले बलिदानपूर्ण सङ्घर्षको लामो इतिहास बोकेको पार्टी भएको भन्दै यसले कहिले वैचारिक त कहिले व्यवहारिक र साङ्गठनिक ढङ्गले मुलुकको नेतृत्व गरिरहेको बताए। कतिपयले संविधानलाई असंशोधनीय ग्रन्थ जस्तो गरेर व्याख्या गर्ने गरेको भन्दै ओलीले सुशासन, विकास र सामाजिक उन्नतिका लागि व्यवहारमा परिचित र परिमार्जन हुँदै जाने कुरा संविधान भएकाले भ्रममा नपर्न आग्रह गरेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा गुटबन्दी स्वीकार्य नहुने बताएका छन्। पार्टीका नवनियुक्त केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै ओलीले गलत विचार वा अभ्यासले पार्टीहरू सकिने बताए। उनले अगाडि भने, डेमोक्रेसीका नाममा जब गुटबन्दी हुन्छ पार्टी सकिन्छ। लामो समयदेखि भएको गुटबन्दी रोक्न नसक्दा एमाले विभाजन भएको उनले बताए। हाम्रो पार्टीमा गुटबन्दी स्वीकार्य छैन, कतिपयले उचाल्न सक्ने भन्दै उनले भने कुनै पनि मात्राको गुटबन्दी स्वीकार्य छैन, अस्वस्थ शैली स्वीकार्य छैन। नेकपा एमालेको उपाध्यक्षमा मनोनित गुरु बरालसहित 17 मनोनित केन्द्रीय सदस्यहरूले शपथ लिएका छन्। आइतबार ललितपुर स्थित एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा उपाध्यक्ष बराल, स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने र लीला श्रेष्ठ सहित केन्द्रीय सदस्यहरूलाई अध्यक्ष केपी शर्मा ओलीले शपथ ग्रहण गराएका हुन्। गत साउन 17 गते बसेको एमाले केन्द्रीय सचिवालय बैठकले सुभाष कर्मचार्य सिन्धुपाल्चोक, कुन्दन कुशवाहा रौतहट, जितेन्द्र देव सुनसरी, रामप्रीत राम सिराहा, कृष्ण भक्त पोखरेल चितवन, कमल कृष्ण तिमिल्सिना अछाम, गोविन्द पुन सल्यान, केदार सिगदेल तनहुँ र मनोमोहन पौडेल पर्वतलाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। त्यसैगरी भरतदेव जोशी दार्चुला, हरि उप्रेती सर्लाही, इन्द्र भण्डारी झापा, महेश बर्तौला मकवानपुर, सरिता भूषाल किसान महासंघ, प्रभा बराल कास्की, मन्जु शर्मा चालिसे बागलुङ र आशा जबेगु पाँचथर पनि एमाले केन्द्रीय सदस्यमा मनोनित भएका थिए। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिले वर्तमान गठबन्धन लामो समयसम्म टिक्ने दावी गरेका छन्। जनकपुर धामको श्रीराम युवा कमिटिको नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै निधिले यो गठबन्धन लामो समयसम्म चल्ने र राजनीतिक स्थायित्व प्रदान गर्ने बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले संसदमै आफू 2 वर्ष प्रधानमन्त्री र त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अभिव्यक्ति दिएकाले पनि यो गठबन्धन टिकाउ रहेको पुष्टि गर्ने तर्क गरे। तत्काल गठबन्धनभित्र कुनै किसिमको असन्तुष्टि हुने सम्भावना टाढासम्म नरहेको उनको भनाइ थियो। पूर्व उपप्रधानमन्त्री निधिले वर्तमान गठबन्धनले राजनीतिक स्थायित्व मुलुकलाई प्रदान गर्ने बताए। यसले देशमा विकासका बाटाहरू समेत प्रशस्त गर्ने दावी उनको छ। उनले दुई ठूला दल मिलेर बनेको यो सरकारले मुलुक राजनीतिक, आर्थिक, सामाजिक तथा शैक्षिक विकासको दिशामा काम गर्ने स्पष्ट पारेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले वर्तमान एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार बनेसँगै जनतामा आशा र भरोसा पलाएको बताएका छन्। उनले विकास संरक्षण तथा प्रवर्धन अभियानको शुभारम्भ गर्दै जनताको आशाको दियोलाई वर्तमान सरकारले निभ्न दिन नहुने बताए। एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेसँगै उद्योगी, सेयर बजार, बैंक, वित्तीय संस्था तथा अन्य व्यापार व्यवसायीहरू उत्साहित रहेको भन्दै उनले अब देशको अर्थतन्त्र सुधार हुनेमा विश्वास रहेको बताए। एमाले भक्तपुर इन्चार्ज समेत रहेका नेता बस्नेतले धराशायी बन्दै गएको देशको अर्थतन्त्रलाई वर्तमान सरकारले माथि उकास्ने बताउँदै नेपाल विद्युत प्राधिकरणले विद्युतको लाइन काटिदिएका कारण उद्योगी पलायन हुनुपर्ने अवस्था बनेको आरोप लगाए। उनले उद्योगी पलायन हुने अवस्थालाई रोक्न प्रधानमन्त्रीले प्राधिकरणको निर्णयलाई उल्टाउँदै उद्योगीलाई उद्योग सञ्चालन गर्ने वातावरण बनाएको बताएका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले लोकप्रियतावादी विचारले मात्र समाजको नेतृत्व गर्न नसकिने बताएका छन्। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गर्दै शिक्षा मन्त्री भट्टराईले समाजको नेतृत्व गर्न लोकप्रियतावादी विचारले मात्र नहुने बताएका हुन्। प्रेस चौतारी कास्कीले आइतबार पोखरामा आयोजना गरेको कार्यक्रममा मन्त्री भट्टराईले शिक्षकलाई अनावश्यक लान्छना लगाउन नहुने र झोल हुन् भन्ने, तर तिनै शिक्षकहरूले विद्यालय धान्नुपर्ने कुराले खोजिरहेको गुणस्तरीयता पाउन नसक्ने उल्लेख गरेका छन्। विद्यालय शिक्षा ऐन विचाराधीन छ, संसदमा छलफल चलिराखेको छ। शिक्षकको भूमिका के रहने भन्ने कुराको मापदण्ड त्यसले बनाइसकेको छ। उनले भनिन्, यदि शिक्षकहरू आरोपित हुँदाखेरि हामीसँग छुट्टा छुट्टै ऐनहरू छँदैछन्। यी ऐनहरू मार्फत उहाँहरू कारवाहीमा पर्ने आधारहरू अलरेडी छन्। भएका ऐनहरू कार्यान्वयन गर्ने कुरामा सरकार दत्तचित्त भएर लाग्छ। उनले थपिन्, तर शिक्षकहरूलाई अनावश्यक लान्छना लगाउने, झोले हुन् भन्ने, बेठिक हुन् भन्ने, तिनै शिक्षकहरूले विद्यालय धान्नुपर्ने कुराले मलाई लाग्छ हामीले खोजेको गुणस्तरीयता पाउन सकिँदैन। लोकप्रियतावादी विचारले मात्रै समाजलाई नेतृत्व गर्न सक्दैन। हामी लोकप्रिय पनि हुनुपर्छ, व्यवहारिक पनि हुनुपर्छ। अदालतमा विचाराधीन भएका कारण शिक्षक निर्देशिका चलाउन नसकिएको मन्त्री भट्टराईले बताइन्। शिक्षक निर्देशिका अदालतमा छ। अदालतमा विचाराधीन भएको कुरा अहिलेको मन्त्रीले खण्डन गरेर जान त सकिँदैन। मैले अदालतको परमादेश पर्खेर बसेको छु। त्यो अदालतमा भएको कारण मैले केही पनि गर्न सकेको छैन। उनले भनिन्, अदालतले एउटा आदेश दिएपछि त्यसलाई के गर्ने भन्ने सवालमा अगाडि बढ्छु। केन्द्रीय राजनीतिमा भएको उतार चढावको असर प्रदेशको राजनीतिमा देखिँदा नेपालमा संघीयतादेखि नै सर्वसाधारणहरू वाक्क बन्न लागेका छन्। केन्द्रमा भइरहने सत्ता गठबन्धनको असर तुरुन्तै प्रदेश तहमा समेत पर्दा सरकार आउने र जाने कुनै ठेगान नै छैन। बागमती प्रदेशमा पछिल्लो 7 वर्षमा 5 जना मुख्यमन्त्री बने भने 72 जना मन्त्री बनेका छन्। बागमतीमा 43 महिनादेखि 69 दिनसम्मका मुख्यमन्त्रीहरू भए। संविधान निर्माणपछि 2074 सालको पहिलो प्रदेशसभा चुनावमा बागमतीमा 110 मध्ये वाम गठबन्धनमा रहेको एमाले माओवादीका 82 जना सांसद बने। सोही बहुमतको आधारमा एमालेबाट डोरमणि पौडेल पहिलो मुख्यमन्त्री बने। पौडेलको कार्यकालमा 7 मन्त्रालयमा एमाले र माओवादी सरकारमा सहभागी भए। पौडेलले 2074 फागुन 14मा मन्त्री परिषद विस्तार गर्दै एमालेबाट 5 र माओवादीबाट 2 जनालाई सरकारमा सामेल गराए। 2077को मध्यतिरबाट नेकपाको आन्तरिक कलहका कारण एक्लै बहुमत सदस्य रहेको एमालेको नेतृत्वले माओवादी मन्त्रीहरूलाई बर्खास्त गरी सरकार पुनर्गठन गर्यो। पौडेलको कार्यकालमा 10 जनाले मन्त्री बन्ने अवसर प्राप्त गरे। एमालेबाट विद्रोह गरेका माधव नेपालले नयाँ पार्टी खोल्ने तयारीबीच एमाले बागमतीको सरकार जोगाउन तत्कालीन समयमा नेपाल कित्तामा उभिएकी अष्टलक्ष्मी शाक्यलाई बागमतीको मुख्यमन्त्री बनाउने निर्णय गर्यो। शाक्यलाई मुख्यमन्त्री बनाउँदा नेपाल खेमाका बहुमत सदस्य एमालेमा नै रहने विश्वास एमाले नेतृत्वको थियो। सोही अनुसार पौडेललाई राजीनामा दिन लगाइयो र 2078 भदौ 2 मा शाक्यले मुख्यमन्त्रीको रूपमा कार्यभार सम्हालिन्। शाक्यले तत्कालीन समयमा 7 मन्त्री र 4 राज्यमन्त्री रहने गरी मन्त्री परिषद विस्तार गरिन्। उनको कार्यकालमा अजय क्रान्ति शाक्य, रचना खड्का, विजय सुवेदी, चन्द्र लामा, केशवराज पाण्डे, प्रदीप कुमार कटुवाल, शान्ति प्रसाद पौडेलले मन्त्री हुने अवसर पाउँदा जुनेली श्रेष्ठ, बद्री मैनाली, सरस्वती भाटी, जीवन खड्का राज्यमन्त्री बने। तर एमाले विभाजनसँगै एमाले बागमतीमा एकल बहुमत गुमाएपछि 69 दिनपछि मुख्यमन्त्री शाक्यले राजीनामा दिइन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्रदेशको समृद्धिका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाएर काम गर्ने जनाएका छन्। शनिबार बुटवलमा नेकपा एमाले रूपन्देही अर्घाखाँची सम्पर्क समाजले आयोजना गरेको सम्मान कार्यक्रममा उनले आफूले केही नयाँ योजना लिएर कामको थालनी गरेको जनाएका छन्। मैले सम्मानमा खादामाला रोक लगाएको छु। सचिवालयमा परिवारका कुनै पनि सदस्य राख्ने छैन। 5 लाखभन्दा बढीका योजनालाई अनिवार्य रूपमा प्रतिस्पर्धाबाट अगाडि बढाउने निर्णय नै गराएको छु, उनले भने। भ्रष्टाचार न्यूनीकरण गर्ने 5 वर्षको रणनीति बनाउने पहिलो निर्णयलाई कार्यान्वयन गर्ने पहिलो निर्णयलाई सधैँ प्राथमिकतामा राख्नेछु। यो मेरो सार्वजनिक प्रतिबद्धता हो। मतदाता र आम प्रदेशवासीलाई आफूले गरेको प्रतिबद्धता नबिर्सने बताउँदै उनले भने, 13 वर्ष अघि जटिल रोग लागेर मृत्युको नजिक पुगेको हुँ। सबैको शुभेच्छाले निको भए। मृत्युलाई समेत परास्त गरेर सबैको हौसलाले यहाँसम्म आएको अवस्था भएकोले पनि गलत गर्ने छुट छैन। मेरो पुनर्जीवन भएकाले पनि केही नयाँ गरेर देखाउनु छ। मुख्यमन्त्री आचार्यले यसअघि 3 पटक मन्त्रालयमा गरेको अनुभवले पनि काम गर्ने आधारभूत विषय बुझेकाले काम गर्न सहज हुने बताउँदै पार्टीको मूल्याङ्कनका आधारमा पाएको यो जिम्मेवारीबाट सिङ्गो प्रदेशको समृद्धिका लागि सबैसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता जनाए। म सबै मतदाता र प्रदेशवासी समक्ष अनुरोध गर्न चाहन्छु, नियम मिचेर हुने काम मसँगबाट अपेक्षा नगर्नुहोला। यो मेरो प्रतिबद्धता हो। सके राम्रो गर्ने, नसके बिगार्ने काम मबाट हुने छैन, उनले भने। उनले सरकारबाट बजेट पार्ने र उपभोक्ता समितिको नाममा खर्च गर्ने परिपाटीलाई हटाउन 5 लाखभन्दा माथिका योजना अनिवार्य प्रतिस्पर्धा गराउने काम दृढताका साथ अगाडि बढाउने बताएका छन्।
सरकारले नेपाल विद्युत प्राधिकरणका सञ्चालकद्वय कपिल आचार्य र भक्तबहादुर पुनलाई पदमुक्त गरेको छ। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको कोटामा नियुक्त भएका उनीहरूलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पदमुक्त गरेका हुन्। डेडिकेटेड र ट्रङ्कलाइन विवादमा नेपाल सरकार तथा विद्युत नियमन आयोगले दिएको निर्देशन कार्यान्वयन गर्न असहयोग गरेको भन्दै गत 16 साउनमा दुवैजनालाई मन्त्री खड्काले स्पष्टीकरण सोध्ने निर्णय गरेका थिए। उनीहरूले पेश गरेको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै 18 साउनमा मन्त्री खड्काले दुवैजनालाई पदमुक्त गर्ने निर्णय गरेका हुन्। 7 साउनमा प्राधिकरण सञ्चालक समितिको बैठकले यो विवादमा विद्युत काटेका 6 उद्योगमा लाइन जोडिदिने निर्णय गरेको थियो। सो निर्णयमा सञ्चालक द्वय पुन र आचार्यले भने फरक मत नोट अफ डिसेन्ट लेखेका थिए। प्रधानमन्त्रीको मौखिक तथा विद्युत नियमन आयोगले विवाद कायम रहेको बखत विद्युत काट्नु कानुन विपरीत हुने भएकाले लाइन जोड्न दिएको लिखित निर्देशन विपरीत नोट अफ डिसेन्ट लेखी नेपाल सरकारको निर्देशन पालना गर्न असहयोग गरेको भन्दै उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। पदमुक्त गरेको पत्र आफूले आइतबार मात्रै प्राप्त गरेको आचार्यले बताए। आइतबार नै विद्युत प्राधिकरणको सञ्चालक समिति बैठकको लागि निम्तो आएको थियो। त्यसको केही समयपछि मात्रै पदमुक्त गरेको पत्र हात लाग्यो, आचार्यले भने। नेपाल विद्युत प्राधिकरण ऐनको दफा 9मा नेपाल सरकारले विद्युत प्राधिकरणमा सञ्चालक मनोनयन गर्न र हटाउन सक्ने व्यवस्था गरेको छ। सञ्चालक समिति सदस्यहरूको पदावधि 4 वर्षको हुने र नेपाल सरकारले आवश्यक परेमा सञ्चालकहरूलाई हटाउन वा तिनीहरूको सट्टा अर्को सदस्य मनोनित गर्न सक्ने व्यवस्था गरिएको छ। ऐनको सोही व्यवस्था अनुरूप सञ्चालकहरूलाई पदमुक्त गरिएको ऊर्जा मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशका नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। आइतबार मुख्यमन्त्री एमलाल कँडेलले नेपाली काङ्ग्रेसबाट 4 मन्त्री नियुक्त गरेका थिए। उनीहरूले प्रदेश प्रमुख यज्ञराज जोशी समक्ष पद तथा गोपनीयताको शपथ लिए। काङ्ग्रेसबाट सामाजिक विकास मन्त्रीमा दैलेखका घनश्याम भण्डारी, आर्थिक मामिला तथा योजना मन्त्रीमा जाजरकोटका राजीव विक्रम शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा सल्यानका सुरेश अधिकारी र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा हुम्लाकी विजया बुढा नियुक्त भएकी छन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले दावी पेश गरेका छन्। काङ्ग्रेसबाट मुख्यमन्त्रीको दौडमा बहादुर सिंह थापा, दिवान सिंह विष्ट र प्रकाश बहादुर देउवा पनि थिए। तर आइतबार बिहानै बसेको पार्टी संसदीय दलको बैठकले शाहलाई नै मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गरेअनुसार शाहले प्रदेश प्रमुख समक्ष दावी पेश गरेका हुन्। शाहलाई काङ्ग्रेसका 18 र एमालेका 10 गरी 28 सांसदको समर्थन छ। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन गर्ने इच्छा राखेको काङ्ग्रेस सांसद मेघराज खड्काले बताए। मुख्यमन्त्री दीर्घबहादुर सोढारीले शुक्रबार राजीनामा दिएपछि प्रदेश प्रमुख नजिर मियाले आइतबार साँझ 5 बजेसम्म नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। केन्द्रमा बनेको नयाँ समीकरण अनुसार सुदूरपश्चिममा पनि सरकार फेरिएको हो। मन्त्रालयको भागबण्डा भने मिल्न बाँकी रहेको खड्काले बताए। यो सँगै काङ्ग्रेसका शाह दोस्रो पटक मुख्यमन्त्री बन्नेछन्। केन्द्रमा समीकरण फेरिएपछि गत चैत्र 22 गतेबाट पदबाट राजीनामा दिएका शाहले अघिल्लो पटक 14 महिना प्रदेश सरकारको नेतृत्व गरेका थिए। नेपाल कानुन व्यवसायी परिषद ऐन 2050 संशोधन विधेयक 2081 संसदमा दर्ता भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री जयकुमार चौरासियाले यो विधेयक राष्ट्रिय सभामा दर्ता गरेका हुन्। मन्त्री चौरासियाका अनुसार प्रचलित ऐन संशोधन गरी कानुन व्यवसायी परिषद अन्तर्गत कानुन व्यवसायी प्रतिष्ठान लयर्स एकाडेमीको स्थापना गर्ने उद्देश्यले विधेयक ल्याइएको हो। यसका साथै कानुन विषयको स्नातक वा सो सरहको उच्च शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाले अध्ययन अध्यापन गराउने पाठ्यक्रमको मापदण्ड निर्धारण गर्ने सम्बन्धित विधेयकमा उल्लेख छ। असारमा 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको नेकपा एकीकृत समाजवादीले महाधिवेशन भएको झण्डै एक महिनापछि 18 साउनमा केन्द्रीय कमिटिलाई पूर्णता दिएको छ। एक महिना लगाएर केन्द्रीय कमिटिलाई पूर्णता दिए पनि सो पार्टीले 21 पदाधिकारी मध्ये अझै 18 पदाधिकारी चयन गर्न सकेको छैन। केन्द्रीय कमिटिलाई पूर्णता दिनै अलमल गरेको सो पार्टीले पदाधिकारी छनौटको गृह कार्य नै सुरु गरेको छैन। केन्द्रीय कमिटिलाई पूर्णता दिए पनि पूर्ण केन्द्रीय कमिटिको बैठक कहिले बस्ने भन्ने निश्चित भइ नसकेको नेताहरूको भनाइ छ। अहिले पदाधिकारीबारे कुनै गृह कार्य भएको छैन, सायद भदौ लाग्छ होला। नेता सोमप्रसाद पाण्डेले भने पदाधिकारीकै लागि केही गृह कार्य गर्नुपर्ने हुन्छ, त्यो सकेपछि पदाधिकारी छनौट हुन्छ। असार 21मा सम्पन्न महाधिवेशन हल मार्फत अध्यक्षमा माधव कुमार नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल सर्वसम्मत घोषणा गरिए पनि त्यस बाहेकका पदाधिकारीहरूमा उपाध्यक्ष, उपमहासचिव र सचिव छनौट गर्न बाँकी छ। छनौट गर्न बाँकी पदाधिकारीहरूमा एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 4 उपमहासचिव र 7 सचिव छन्। प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले केन्द्रीय कमिटी सदस्यको शपथपछि पदाधिकारीलाई पूर्णता दिइने बताए। थपिएका केन्द्रीय सदस्यहरूको शपथ कहिले राख्ने भन्ने समय यकिन भइ नसकेको भन्दै खतिवड़ाले भदौ अघि त्यो सम्भव नरहेको जनाए। केन्द्रीय कमिटीले पूर्णता पाएको छ, अब उनीहरूको शपथपछि पदाधिकारी सहित स्थायी र पोलिट ब्युरो कमिटीले पनि पूर्णता पाउँछ, खतिवड़ाले भने। उनले कम्तीमा 10 देखि 15 दिनको समय दिएर शपथका लागि नयाँ केन्द्रीय सदस्यहरूलाई बोलाइने र त्यसपछि केन्द्रीय कमिटी बैठक राखेर पदाधिकारी सहित स्थायी कमिटी र पोलिट ब्युरोलाई पूर्णता दिने तयारीबारे प्रारम्भिक छलफल भए पनि गृहकार्य अघि बढी नसकेको बताए। एकीकृत समाजवादीले भदौ 9 गते पार्टी स्थापना दिवस मनाउँदैछ। 2078 साल भदौ 9 गते एमालेबाट विद्रोह गरेर माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको थियो। मेरो विचारमा भदौ 9 सम्म हामी सबै काम सक्छौँ, खतिवड़ाको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले विचार र सिद्धान्तमा सहमत भए माओवादी केन्द्रसँग एकता हुन सक्ने बताएका छन्। आइतबार पत्रकारहरूसँग कुरा गर्दै उनले वैचारिक राजनीतिक कार्यदिशा र कार्यक्रममा सहमत भए एकता हुन सक्ने बताएका हुन्। तर त्यसमा तत्काल सहमत हुने सम्भावना नदेखिएको उनको भनाइ छ। यद्यपि माओवादी सहित सबै वामपन्थीहरूसँग कार्यगत एकता हुने खनालले जिकिर गरे। माओवादीसँग पार्टी एकता तत्काल देख्दिन, कार्यगत एकता सम्भव भएसम्म वामपन्थीहरूसँग हुन्छ, सम्भव हुन्छ र मान्छन् भने ओलीलाई पनि मनाउँछौँ, दलाल पुँजीवादको पछाडि नलाग्न भन्छौँ, अन्य वामपन्थीहरूलाई एकताबद्ध गर्छौँ नै, खनालले भने। राजनीतिक वैचारिक कार्यदिशा कार्यक्रम मिल्छ भने माओवादीसँग एकता गर्न कुनै आपत्ति छैन। यी कुरा नमिलेसम्म हामी एकता गर्दैनौँ। हिजो एमाले र माओवादीबीच फगत सत्ताको लागि मात्र एकता भएकाले दिगो नभएको उनको टिप्पणी छ। नेपाल अहिले समाजवादी क्रान्ति र रूपान्तरणमा प्रवेश गरेकाले प्रधान अन्तर्विरोध र प्रधान शत्रु छुट्याउनु पर्ने उनको तर्क छ। एमाले र माओवादीबीच एकता हुँदा त्यो फगत सत्ताका लागि भयो, अहिले सत्ताका लागि मात्र एकता गर्दैनौँ। नेपाल अहिले समाजवादी क्रान्ति र रूपान्तरणमा प्रवेश गरेको छ। नेपाली समाजमा प्रधान अन्तर्विरोध के हो, प्रधान शत्रु के हो, त्यस विरुद्ध जाने भन्ने विषयमा सहमत हुनुपर्छ। मार्क्सवाद, लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हुनुपर्छ, उनले भने। अहिलेको प्रधान शत्रु दलाल तथा पुँजीवादको मुख्य नायकी काङ्ग्रेस भएको भन्दै उनले पुँजीवादसँग लडाईँ लड्न सबै वामपन्थीबीच एकता हुनुपर्ने बताए। अहिलेको प्रधान शत्रु काङ्ग्रेस हो, दलालवादको मुख्य नायकै पुँजीवाद हो। श्रमिक वर्गको लडाईँ पुँजीवादसँगको अन्तिम लडाईँ हो, त्यसपछि कसैसँग लड्नु पर्दैन, खनालले भने। पुँजीवादीले पनि सम्पूर्ण शक्ति प्रयोग गरेको छ, हामीले पनि परास्त गर्न सम्पूर्ण शक्ति प्रयोग गर्नुपर्छ। त्यसकारण यो लडाईँ जटिल र गम्भीर हुनेछ, हर प्रकारले ऐतिहासिक विजय हुनेछ। साथै उनले मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवाद काम नलाग्ने सिद्धान्तलाई एमाले मार्गदर्शक सिद्धान्त मानेर केपी ओलीले 3 लाख सदस्यलाई ठगिरहेको आरोप लगाए। जबजको दास बनेर ठगिएका कार्यकर्ता देखेर आफूलाई अचम्म लागेको उनको भनाइ थियो। स्वास्थ्य बीमा बोर्डका कर्मचारीहरू आन्दोलित भएका छन्। बोर्डका कर्मचारीले आफ्ना माग सुनवाई नभएको भन्दै शुक्रबारदेखि कामकाज ठप्प पारेका हुन्। बोर्डमा कार्यरत शाखा अधिकृत शोभित रिजाल करारका कर्मचारीहरूमाथि दुर्व्यवहार गर्दै आएकाले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा काज फिर्ता नगरेका कारणले कर्मचारीहरू आन्दोलनमा उत्रिनु परेको जनाएका छन्। बोर्डका अधिकांश कर्मचारीले कार्यकारी निर्देशकलाई साउन 3 मा पत्र लेख्दै 15 दिनभित्र रिजालको काज फिर्ता नभई आन्दोलनमा उत्रने चेतावनी दिएका थिए। बोर्डले यस विषयमा कुनै काम कारबाही नगरेपछि उनीहरू कामकाज नै ठप्प पारेर आन्दोलनमा उत्रिनु परेको एक कर्मचारीले बताए। शुक्रबार बोर्डका कर्मचारीले एक प्रेस विज्ञप्ति जारी गर्दै रिजालले कर्मचारीलाई बारम्बार हप्काउने, धम्काउने, कार्यकक्षभित्र गई अपशब्द बोल्ने, अमर्यादित व्यवहार गर्ने जस्ता हरकत गर्ने, जागिर खाइदिन्छु भनी धम्काउने, अपशब्द बोली कर्मचारीलाई मानसिक तनाव दिने गरेको आरोप लगाएका छन्। उनले कर्मचारीलाई गर्ने व्यवहार अमर्यादित छ, अरूको कुरा नसुन्ने, आफू मात्रै जान्ने सोच्नुहुन्छ। एक कर्मचारी भन्छन्, करारका कर्मचारीलाई जागिर खाइदिन्छु भन्दै थर्काउने गर्दै आएका छन्। बोर्डको कामकाज ठप्प हुँदा सेवा प्रदायक संस्थाले भुक्तानीका लागि पठाएको क्लेम हेर्न बन्द भएको छ। रिजाललाई यसअघि पनि बोर्डले कारवाही गरेको थियो। 2070 वैशाखमा हालकै कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले रिजाललाई बोर्डको जिम्मेवारीबाट हटाएका थिए, तर भएको केही 11 महिनापछि रिजाल बोर्डमा कामकाजमा आएका थिए। उहाँले पटक पटक दुर्व्यवहार गर्नुभएका कारण केही कर्मचारीले जागिर समेत छोडेका छन्। बोर्डका अर्को एक कर्मचारी भन्छन्, बीमा काजमा पुनः आउनुले राम्रो नियत छैन भन्ने प्रश्न देखिन्छ। ती कर्मचारीका अनुसार कार्यकारी बसौलाले रिजाललाई च्याप्दै आएका थिए। त्यही आडमा उनले कर्मचारीमाथि आफ्नो हैकम देखाउँदै आएको उनको आरोप छ। हाल बोर्डका कार्यकारी निर्देशक डाक्टर बसौला व्यक्तिगत कारणले बिदामा छन्। बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले कर्मचारीले उठाएको विषय सोमबार समाधान गर्ने प्रतिक्रिया दिए। उहाँहरूले उठाएको विषयको सम्पूर्ण जानकारी छैन, निर्देशकज्यू पनि बिदामा हुनुहुन्छ। डाक्टर लोहनीले भने भोलि बसेर यस विषयको टुङ्गो लगाउँछौँ।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सिप र शैक्षिक प्रमाणपत्रलाई धितोको हक सिर्जना गर्ने सम्पत्तिमा समावेश गर्ने प्रस्ताव गरेका छन्। सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा संशोधन गरेर यो प्रावधान थप गर्नुपर्ने उनको प्रस्ताव छ। प्रस्तावित विधेयकको दफा 3 को उपदफा 11मा धितोको सम्पत्ति भन्नाले धितोको हक सिर्जना गर्न सक्ने चल सम्पत्ति सम्झनुपर्ने उल्लेख छ। यहीँनिर सापकोटाले सिपको प्रमाणपत्र र शैक्षिक प्रमाणपत्रलाई धितोको हक सिर्जना गर्न सक्ने सम्पत्तिमा समावेश गर्नुपर्ने प्रस्ताव गरेका हुन्। धितोको सम्पत्ति भन्नाले धितो हक सिर्जना गर्न सक्ने चल सम्पत्ति सम्झनुपर्छ। साथै मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्राप्त योग्यताको प्रमाणपत्र एवं सिपको प्रमाणपत्रलाई समेत जनाउँदछ सापकोटाको प्रस्ताव छ। शैक्षिक प्रमाणपत्रलाई धितो राखेर ऋण दिने विषय बजेट मार्फत कार्यान्वयनमा समेत आएको तर त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकिरहेको सन्दर्भमा ऐनमा नै व्यवस्थित गरेर जानुपर्ने भएकाले संशोधन प्रस्ताव गरेको उनले बताए। यो विषयमा सत्तारूढ दलका सांसदहरूसँग समेत छलफल गरिने र पास गराउँदा सबैको हित हुने उनको विश्वास छ। माओवादी सांसद सापकोटाले संविधानको धारा 25 को उपधारा 1 को स्पष्टीकरणमा उल्लेख भए अनुसार सम्पत्तिको परिभाषामा बौद्धिक सम्पत्तिबारे स्पष्ट उल्लेख गरिनुपर्ने प्रस्ताव पनि गरेका छन्। संविधानको धारा 25 मा सम्पत्तिको हक सम्बन्धी व्यवस्था छ। उपधारा 1 मा प्रत्येक नागरिकलाई कानूनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुने उल्लेख छ। यसै उपधारामा स्पष्टीकरण खण्ड पनि छ, जहाँ भनिएको छ यस धाराको प्रयोजनका लागि सम्पत्ति भन्नाले चल अचल लगायत सबै प्रकारको सम्पत्ति सम्झनुपर्छ र सो शब्दले बौद्धिक सम्पत्ति समेतलाई जनाउँछ। यो संवैधानिक व्यवस्था अनुसार कारोबार सम्बन्धी विधेयकमा बौद्धिक सम्पत्ति छुट्टै उपदफा बनाएर नै व्यवस्थित गरिनुपर्ने उनको प्रस्ताव छ। संविधानको धारा 25 को उपधारा 1 को स्पष्टीकरण खण्डमा उल्लेखित सम्पत्तिको परिभाषामा बौद्धिक सम्पत्तिबारे स्पष्ट उल्लेख गरिएको सन्दर्भलाई ख्याल गर्दै यस ऐनमा बौद्धिक सम्पत्तिबारे उल्लेख गरी दफा थप हुनुपर्ने सांसद सापकोटाको प्रस्ताव छ। यससहित सुरक्षित कारोबार सम्बन्धी विधेयकमा 6 समूहमा सांसदहरूले 28वटा संशोधन प्रस्ताव दर्ता गरेका छन्। 4 फागुन 2080 राष्ट्रिय सभामा दर्ता भएको यो विधेयक राष्ट्रिय सभाबाट 29 जेठ 2081 मा पारित भएर प्रतिनिधि सभामा आएको छ। प्रतिनिधि सभामा दफावार छलफलमा अगाडि बढाउने क्रममा सांसदहरूले संशोधन प्रस्ताव राखेका हुन्। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले घर जग्गा कारोबारलाई व्यवस्थित गरेर लैजानुपर्ने बताएका छन्। नेपालमा हरेक काम गर्दा भूमिसँग सम्बन्धित हुन्छ, त्यसकारण भूमिको समस्या होइन, भूमिमा भएका समस्याको प्राथमिकीकरण र कार्यान्वयनमा असहजता देखिएको हो। यो देखिनुका दुईवटा कारणहरू छन्। परम्परागत रूपमा चलाइरहेका छौँ, वर्तमान समयको माग र सन्दर्भ फरक छ। अहिलेको माग र सन्दर्भसँग जोडिएर कामको गति अगाडि बढाउँदा मात्रै समाधानको उपाय दिन्छ। परम्परागतसँग जोडिरह्यौँ भने भूमिमा देखिएका समस्या समाधान हुँदैन र निकास पनि दिँदैन। त्यसकारण भूमिको समस्या हल नगरी अरू कुनै पनि समस्याहरू हल हुँदैनन्। विकास निर्माण, उद्योगधन्दा, खेती र फार्मिङ भूमिसँग सम्बन्धित हुन्छन्। नयाँ संविधान बनाएका छौँ। नयाँ संविधान अनुसार केही ऐन पनि बनेका छन्, तर पूर्णता पाएको अवस्था छैन। यस्तो अवस्थामा सरकारले पुराना ऐनहरूलाई टेकेर काम गर्न थाल्यौँ भने अहिलेको समस्या हल हुँदैन। सरकारले भूमि ऐनलाई एकीकृत भूमि ऐन ल्याएर अगाडि जाने र विगतमा देखिएका समस्याहरू जनताको आवश्यकता र मागलाई सम्बोधन गर्न सक्ने गरी जान भूमि ऐन संशोधन गरिनुपर्छ उनले भनेका छन्। स्थानीय तहको हकमा दुईवटा पक्ष छन्, सङ्घ, प्रदेश र स्थानीय सरकारहरू सम्बन्धित र स्वायत्तता पनि छ। कति स्वायत्तता र कति काम सम्बन्धित भएर तिनै तहका सरकारले काम गर्ने भन्ने पहिचान हुनुपर्छ। पहिचान नभएर पनि कतिपय समस्या देखिएको उनले बताए। भूमि सम्बन्धी ऐन बनाएर सबै स्थानीय तहहरूले जान सकिरहेका छैनन्। जबसम्म ऐन बनाउने कामले पूर्णता पाउँदैन तबसम्म समस्याहरू रहिरहन्छन्। सङ्घीयता भर्खरै कार्यान्वयनमा आएकाले अनुभवको कमी पनि रहँदै आएको छ। अनुभव सेयर हुँदै जाँदा समाधान पनि हुँदै जाने अधिकारीले बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले धातुजन्य वस्तुलाई नगद सरहको मान्यता दिने प्रस्ताव गरेका छन्। सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्दै सांसद बरालीले यस्तो व्यवस्था आवश्यक रहेको बताएका हुन्। सुरक्षित कारोबार ऐन 2063को दफा 2 मा परिभाषा खण्ड छ। अभिलेखको परिभाषा र नियमित व्यावसायिक कारोबारको सिलसिलामा पट्टा लिने व्यक्ति lessee in the ordinary course of बिजनेसको परिभाषामा थप विस्तार गरेर धातुजन्य वस्तुलाई नगद सरहको मान्यता दिने प्रावधान थप गरिनुपर्ने उनको प्रस्ताव रहेको छ। खराब नियतले कारोबार गर्ने व्यक्तिलाई मात्र सजायको भागीदार बनाउने, असल नियतले कारोबार गर्नेलाई सजायको भागीदार हुन नपर्ने र स्पष्ट उल्लेखित गर्ने धातुजन्य वस्तुलाई नगद सरहको मान्यता दिने माओवादी सांसद बरालीको संशोधन प्रस्ताव छ। सांसद बराली सुनचाँदी कारोबारमा गलत नियत नराखेर खरिद बिक्री गर्नेहरू समेत सजायको भागीदार हुन सक्ने कानुनी व्यवस्था रहेकोले आफूले यस खाले प्रस्ताव गरेको बताउँछन्। उनी भन्छन्, कसैले सुन छलेर वा चोरी गरेर ल्यायो। बाबु बाजेको सम्पत्ति भनेर एउटालाई गाल्न लगाएर गरगहना बनाउन लगायो, अर्को पसलमा लगेर गाल्नेसँग बिल लिएर त्यही देखाएर बेच्यो। यस्तो अवस्थामा किन्नेको नियत खराब हुँदैन, त्यो समेत राज्यको नजरमा दोषी हुन सक्छ। यस्तो नहोस् भन्नका लागि कारोबारको नियत के थियो भनेर हेर्नुपर्छ। सुनचाँदी लगायत अन्तर्राष्ट्रिय बजार मूल्य भएकोलाई नगद सरहको मान्यता दिँदा यसले बजारलाई अझ सहयोग गर्ने भएकाले आफूले पनि यो पनि प्रस्ताव गरेको जानकारी दिए। यो सहित सुरक्षित कारोबार सम्बन्धी विधेयकमा 6 जना सांसदले 6वटै समूहमा संशोधन प्रस्ताव दर्ता गरेका छन्। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको विधेयक दफावार छलफलको चरणमा पुगेको छ। दफावार छलफल अगाडि सांसदहरूले संशोधन प्रस्ताव राखेका हुन्। आज 6वटा प्रदेशका केही ठाउँमा भारी वर्षा हुने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताएको थियो। राति कोशी प्रदेशमा पनि केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। 24 घण्टाको अवधिमा 50 भन्दा माथि 100 मिलिमिटरसम्म पानी पर्नुलाई भारी वर्षा भएको मानिन्छ। साथै देशका केही ठाउँमा चट्याङसहित वर्षा हुने सम्भावना छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास अवस्थित छ। देशभर आंशिकदेखि साधारणतया बदली भएको छ, जसका कारण गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा हल्का वर्षा भइरहेको छ। आगामी 24 घण्टामा केही ठाउँमा भारी वर्षा हुनुका साथै चट्याङको सम्भावना रहेकोले सतर्क रहन विभागले अनुरोध समेत गरेको छ। मर्दी हिमाल बेसक्याम्पमा मानव अवशेष मानिसको हाड फेला परेको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 9 मर्दी हिमाल बेस क्याम्पको लामडाँडा भन्ने ठाउँमा मानिसको हाड, ट्राउजर र आइफोन फेला परेको हो। भेडा र चौरी चराउँदै गएका स्थानीय गोठाला तथा मालिकले शुक्रबार मानिसको दुईवटा हाड फेला पारेपछि वडाध्यक्ष हरिबहादुर छेत्री राजेन्द्रलाई फोटो भिडियोसहित शनिबार जानकारी गराएका थिए। बर्खा लागेपछि माछापुच्छ्रे गाउँपालिकाको हिमाली क्षेत्रका मानिसहरू भेडा बाख्रा र चौरी चलाउँदै लेकतिर जाने गर्दछन्। उनीहरू जेठदेखि मध्य भदौसम्म हिमालको बेस क्याम्पसँगै भेडा चराउँदै जाने गर्दछन्। त्यही क्रममा स्थानीय भेडा मालिक गोविन्द गौतमले घटनाको जानकारी गराएको वडाध्यक्ष छेत्रीले जानकारी दिए। त्यो ठाउँमा हिउँदमा हिउँले भरिएको हुन्छ र गर्मी तथा बर्खा लागेपछि पग्लिँदै जान्छ। भेडी गोठालाहरू जेठदेखि भदौसम्मै माछापुच्छ्रे हिमालको बेस क्याम्पसम्मै पुग्ने गर्छन्। वडाध्यक्ष छेत्रीले पनि त्यही क्रममा स्थानीय भेडा मालिक गोविन्द गौतमले भेटेपछि फोटो र भिडियोसहित मलाई पठाउनु भएको हो। छेत्रीले घटनाबारे जिल्ला प्रहरी कार्यालय कास्कीलाई जानकारी गराएका छन्। फेला परेको मानिसको हाड, ट्राउजर र आइफोन स्विडिस नागरिक मिचल लिउ ब्लोमबर्गको हुन सक्ने अनुमान गरिएको छ। वडाध्यक्ष छेत्रीका अनुसार ट्राउजर हेर्दा स्विडिस नागरिक मिचलको जस्तो देखिएको छ। वडाध्यक्ष छेत्रीलाई घटनाबारे जानकारी गराएर हाड, ट्राउजर र आइफोन सोही ठाउँमै छोडेर उनीहरू फर्केका थिए। तत्काल हिँडेर घटनास्थलसम्म जान पनि कठिनाई हुन सक्ने देखिएकाले हेलिकप्टर मार्फत जाने कि भन्ने छलफल भइरहेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिए। हिँडेर एकै दिनमा घटनास्थलमा पुग्न पनि नसकिने र लेक लाग्ने सम्भावना पनि अधिक रहेकाले विकल्पबारे छलफल भइरहेको थापाले बताए। हाड भेटिएको ठाउँ मर्दी हिमाल बेस क्याम्पको 4500 मिटर हाराहारीमै रहेको वडाध्यक्ष छेत्रीले बताए। त्यो ठाउँमा भेडी गोठाला र बन्दुके बाहेक अरू सजिलै जान सक्ने देखिँदैन। वडाध्यक्ष छेत्रीले भने हाड, ट्राउजर हेर्दा मर्दी हिमालमा बेपत्ता भएका स्विडिस नागरिक मिचल लिउ ब्लोम्बर्गको हुन सक्ने अनुमान गरिएको छ। फोनबाट तथ्य बाहिर आउला। मर्दी हिमालको बेस क्याम्पसम्म सोलो अर्थात् एकल पदयात्रामा गएका स्विडिस नागरिक मिचल गत साल पुस 14 गते बेपत्ता भएका थिए। त्यो बेला प्रहरी, स्थानीय र स्विडिस दूतावासको समेत सहयोगमा खोजी गर्दा पनि उनको अवस्था पत्ता लागेको थिएन। पदमार्गको लो क्याम्प माछापुच्छ्रे गाउँपालिकाले राखेको सूचना केन्द्रमा नाम दर्ता गराएर शनिबार 4500को उचाइको बेस क्याम्प गएका मिचल नफर्केपछि होटलले हराएको जानकारी गराएको थियो। मर्दीको हाई बेस क्याम्पको होटल म्याजिक माउन्टेनमा उनी बसेका थिए। उनको पासपोर्ट होटलमै भेटिएको थियो। स्कुल बसको ठक्करबाट मोरङको रङ्गेलीमा साइकल यात्रीको मृत्यु भएको छ। आइतबार बिहान विद्यार्थी लिनका लागि विराटनगरबाट जाँदै गरेको अरण्यको स्कुलको गाडीले ठक्कर दिँदा धनपालथान गाउँपालिका 3 मायागञ्जका 55 वर्षीय जगन्नाथ ठाकुरको मृत्यु भएको हो। तीव्र गतिमा रहेको को 1 क 1700 नम्बरको बसले रङ्गेली नगरपालिका 2 चेका पुलमा आइतबार बिहान 9:45 तिर ठाकुर सवार साइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा परेर गम्भीर घाइते भएका उनलाई उपचारका लागि रङ्गेली अस्पताल पुर्याउन साथ चिकित्सकहरूले मृत घोषित गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। बस र चालक झापाको कन्काई नगरपालिका 1 का 57 वर्षीय इन्द्रप्रसाद मिश्रलाई इलाका प्रहरी कार्यालय रङ्गेलीले नियन्त्रणमा लिएको छ।
8.5 किलो गाँजासहित बारामा एकजना युवती पक्राउ परेकी छन्। पक्राउ पर्नेमा बर्दियाको मधुबन नगरपालिका 7 बस्ने 25 वर्षीय प्रियंका श्रेष्ठ छिन्। उनलाई प्रहरी चौकी पथलैया बाराबाट खटिएको प्रहरी टोलीले आइतबार बिहान पक्राउ गरेको हो। जितपुर सिमरा उपमहानगरपालिका 1 आधाभार जंगलबाट उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डीएसपी प्रकाश सापकोटाले जानकारी दिए। पक्राउ परेकी श्रेष्ठ विरुद्ध लागु औषधको कसुरमा अनुसन्धान अघि बढाइएको छ। बागमती नदी किनारमा एक पुरुषको शव भेटिएको छ। ललितपुर महानगरपालिका 31 को वडा कार्यालय नजिक बागमती नदी किनारमा शव भेटिएको हो। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता नरेश राज सुवेदीका अनुसार अन्दाजी 40-42 वर्षको पुरुषको शव घोप्टो अवस्थामा नदी किनारमा भेटिएको हो। आइतबार बिहान करिब 8 बजेतिर उक्त शव भेटिएको थियो। शवको शनाखत हुन सकेको छैन। घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फिल्म नमेटिने घाउको डबिङ गरेका छन्। अनामनगर स्थित म्युजिक इरा रेकर्डिङ स्टुडियोमा पुगेर उनले आफ्नो अभिनयमा स्वर भरेका हुन्। फिल्ममा उनले प्रधानमन्त्रीकै भूमिकामा छोटो अभिनय गरेका छन्। अघिल्लो प्रधानमन्त्रीत्व कालमा ल्याएको एसिड आक्रमण विरुद्धको अध्यादेशको सन्दर्भको कथामा उनी फिल्ममा देखिएका हुन्। केही मिनेट लामो दृश्यमा ओलीले एसिड आक्रमण विरुद्ध सरकार प्रमुखको रूपमा प्रतिबद्धता जनाएका छन्। अभिनेता रमित ढुङ्गानाले निर्देशन तथा निर्माण गरेको यो फिल्मको डबिङ गत साता पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले पनि गरेका थिए। ओलीको डबिङसँगै प्रदर्शन मिति समेत घोषणा गरिएको छ। यो फिल्म भदौ 7 गते हलमा रिलिज हुने जनाइएको छ। फिल्मले विभिन्न मिति र विभिन्न थलोमा मुलुकमा भएका एसिड आक्रमणको घटनाको कथा भन्छ। वास्तविक एसिड आक्रमणका पीडितले समेत यसमा अभिनय गरेका छन्। मुस्कान खातुन, प्राप्ति पौडेल, इभा गिरी, कमल देवकोटा, सन्दीप बाबु लोहनी, रचना गौतम, प्रभात पाल ठकुरी, आरती आचार्य, अखिल बजगाई, अपेक्षा नेउपाने, क्रान्ति शाह, वीरेन्द्र सिंह कुशवाहा, लालना चिमोरिया, स्वस्तिमा कार्की, लिजा कोरानी, एलिसा गुरुङ, विशाल देवकोटा, आर्जु अधिकारी, आर्जु लेखक लगायतको अभिनय छ। शिवम अधिकारीको पटकथा छ। रमित ढुङ्गाना फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको फिल्ममा प्रहरी उपरीक्षक द्वय बाल नरसिंह राणा, कुमुद ढुङ्गेल, प्रहरी निरीक्षक जेआर शर्मा लगायत 200 भन्दा बढी प्रहरीले समेत अभिनय गरेका छन्। सांसदद्वय देवेन्द्र पौडेल र ज्ञानेन्द्र शाहीको पनि छोटो भूमिका छ। यी दुवै सांसदले डबिङ गरिसकेका छन्। नीरज कणेलको छायाङ्कन, बनिश शाहको सम्पादन, ओम सुनारको सङ्गीत र किरण ढकालको एक्सन छ। नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष एवं निर्जीवन बीमा व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र मल्ल लायन्स क्लब अफ इन्टरनेसनलद्वारा सम्मानित भएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा क्लबले मल्ललाई कर्पोरेट सोसियल अवार्डबाट सम्मान गरेको हो। व्यावसायिक नेतृत्वमा रहेर सामाजिक क्षेत्रमा मल्लले गरेको योगदानको कदर स्वरूप चेम्बरका निवर्तमान अध्यक्ष मल्ललाई सम्मान गरिएको लायन्स इन्टरनेसनलले जनाएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्षको मौद्रिक नीति, अन्तर्राष्ट्रिय पुँजी बजार, नेपालको अर्थतन्त्रको वर्तमान अवस्था र नेपाली समाजका आधारभूत आवश्यकताका आधारमा ल्याइएको दावी गरेका छन्। राजधानीमा आइतबार आयोजित चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिमाथि निजी क्षेत्रसँगको छलफल कार्यक्रमलाई सम्बोधन गर्दै गभर्नर अधिकारीले निजी क्षेत्र र आर्थिक गतिविधिमा उत्साह आउने गरी ल्याइएको यस नीतिलाई सबैले अनुसरण नगरे शिथिलता कायमै रहने बताएका छन्। उनले भने, राष्ट्र बैंकले मौद्रिक नीति ल्याइरहँदाखेरि अर्थतन्त्रका हिसाबले हामी कहाँ छौँ, नेपालका अर्थतन्त्रका विभिन्न क्षेत्रहरूको अवस्था कस्तो छ, त्यसलाई आधार मानेर हामी के गर्न सक्छौँ, आधारभूत आवश्यकता के हो, यसको आधारमा नीति ल्याएका छौँ। अब यसले कसरी काम गर्छ भन्ने कुरामा भर पर्छ। राज्य र निजी क्षेत्रको तर्फबाट आफ्नो ठाउँमा काम गरिएन र बहानाबाजी मात्रै गरियो भने यो शिथिलता कायम हुने डर हुन्छ। व्यापारमा उत्साह ल्याउनका लागि गरिएको यस अभ्यासलाई सबैले अनुसरण गर्नुपर्छ, चाहे राज्य सत्तामा बस्नेहरू होस्, चाहे निजी क्षेत्रमा काम गरिरहने साथीहरू नै किन नहोस्। सुनको भाउ उच्च मूल्यबाट तोलामा 200 रुपियाँ घटेको छ। अघिल्लो कारोबारको दिन शुक्रबार सुनको भाउ हालसम्मकै उच्च तोलामा 1,49,900 रुपियाँ रहेकोमा आइतबार 1,49,700 रुपियाँमा झरेको छ। चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँ घटेको छ। अघिल्लो दिन 1795 रुपियाँ रहेको चाँदी आज 1785 रुपियाँमा कायम रह्यो। अब अन्तर्राष्ट्रिय खबर। सुडानको डार्फर राज्यको राजधानी एल फसरमा विद्रोही अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स आरएसएफले गरेको आक्रमणमा कम्तीमा 23 जनाको ज्यान गएको छ। 60 जनाभन्दा धेरै घाइते भएका छन्। आरएसएफले जानाजान सर्वसाधारणलाई लक्षित गरेर गरेको आक्रमणमा 23 जनाको ज्यान गएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। आरएसएफले एउटा स्वास्थ्य चौकीलाई लक्षित गरेर रकेट प्रहार गरेको थियो। एल फसरको दक्षिणी भागमा सरकारी उपस्थिति नरहेकाले यसबारेमा सुडानको आधिकारिक सरकारले कुनै पनि टिप्पणी र धारणा सार्वजनिक गरेको छैन। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार सुडानमा अहिले 1 करोड 7 लाख मानिस आन्तरिक रूपमा विस्थापित भएका छन्। 22 लाख जनाले अन्य छिमेकी देशहरूमा शरण खोजिरहेका छन्।
अमेरिकाले लेबनानमा रहेका आफ्ना नागरिकलाई तत्काल देश छाड्न आग्रह गरेको छ। मध्यपूर्वमा बढिरहेको तनावका बीच अमेरिकाले जुनसुकै प्रकारले उपलब्ध टिकट प्रयोग गरेर तत्काल लेबनान छाड्न आग्रह गरेको बीबीसीले जनाएको छ। यसअघि बेलायतले पनि लेबनानमा रहेका आफ्ना नागरिकलाई तत्काल बाहिरिन भनेको थियो। यस्तै जोर्डनले पनि आफ्ना नागरिकलाई लेबनान छाड्न भनेको छ। गएको बुधबार इरानमा प्यालेस्टाइनी विद्रोही हमासका प्रमुख इस्माइल हानियाहको हत्या भएपछि इरानले इजरायलसँग बदला लिने धम्की दिएको छ। यसअघि इजरायलले बेरुतमा हिजबुल्लाह कमान्डर फुआद शुक्रको पनि हत्या गरेको छ। यी घटनाले मध्यपूर्वमा तनाव बढेको हो। इरानले इजरायलमा कुनै पनि बेला आक्रमण गर्न सक्ने भन्दै अमेरिकाले मध्यपूर्वमा आफ्ना युद्ध विमान तैनात गरेको छ। गैराती हिजबुल्लाहले उत्तरी इजरायलमा केही रकेट प्रहार गरेको बीबीसीले जनाएको छ। अन्तमा खेलखबर। सेन्ट लुइसकी जुलियल अल्फ्रेडले पेरिस ओलम्पिक अन्तर्गत एथलेटिक्स महिला 100 मिटर दौडमा ऐतिहासिक स्वर्ण पदक जितेकी छन्। आइतबार बिहान स्टाड डे फ्रान्समा भएको प्रतिस्पर्धामा अल्फ्रेडले प्री फेभरेट अमेरिकन साकारी रिचर्डलाई पछि पार्दै स्वर्ण जितेकी हुन्। सेन्ट लुइसले ओलम्पिक इतिहासमा जितेको यो नै पहिलो पदक हो। त्यसैले अल्फ्रेड र सेन्ट लुइस दुवैका लागि यो पदक विशेष रह्यो। 23 वर्षीय स्प्रिन्टर अल्फ्रेडले 100 मिटर दूरी 10.72 सेकेन्डमा पूरा गरिन्। राष्ट्रकै लागि पहिलो स्वर्ण जितेपछि भावुक बनेकी अल्फ्रेडले उक्त स्वर्ण 11 वर्षअघि निधन भएका आफ्नो बुवाप्रति समर्पित गरिन्। गड, मेरो कोच र मेरो बुवाको लागि, जसले मैले गर्न सक्छु भन्ने विश्वास राख्नु भएको थियो। पदक कसलाई डेडिकेटेड गर्न चाहनुहुन्छ भन्ने प्रश्नमा अल्फ्रेडले भनिन्, उहाँ 2013मै जानुभयो। अहिले मेरो करियरकै सबैभन्दा ठुलो स्टेजमा उहाँले मलाई देख्न पाउनु भएन, तर उहाँकी छोरी ओलम्पिक भएकोमा सधैँ गर्व गर्नुहुन्छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।